नमस्कार साथीहरू, हामीले आफ्नो जीवनमा धन जम्मा गर्नु गलत होइन, तर यसको सही उपयोग नगर्नु हाम्रो जीवनको ठुलो भुल हो। हाम्रो समाजमा अधिकांश मानिसहरूले सम्पत्ति बचाएर मात्र सुरक्षित महसुस गर्छन्, तर यदि त्यो सम्पत्ति साँच्चै उपयोगमा आउँदैन भने के त्यो साँच्चीकै सम्पत्ति हो त? यसै कुरालाई स्पष्ट पार्नको लागि मैले एउटा पौराणिक कहानी यहाँहरूलाई सुनाउन गइरहेको छु। एकजना एकदमै कंजूस लोभी व्यक्तिले आफ्नो सारा सम्पत्ति बेचेर एउटा सुनको डल्लो किनेर आफ्नो घरको नजिकको जमिनमा गाड्छ। ऊ दिनदिनै गाडेको सुनको डल्लोलाई हेर्न जान्थ्यो। उसको यो सधैँ हेर्न जाने बानीले एउटा चोरको ध्यान तान्छ। एक दिन त्यो चोर नोकरलाई शङ्का भयो कि मालिकले अवश्य पनि त्यहाँ खजाना लुकाएर राखेको हुनुपर्छ। जब मालिक त्यहाँबाट हिँड्यो अनि त्यो नोकर त्यस सुनको डल्लो गाडेको ठाउँमा पुग्छ। नोकरले जमिनमा गाडेको सुनको डल्लो देखेपछि उसले चोरेर लान्छ। अर्को दिन त्यो लोभी मान्छे आफ्नो खजाना हेर्न जाँदा त्यहाँ उसले खजाना देख्दैन। त्यसपछि खजाना नदेखेपछि ऊ टाउको ठोकेर रुन थाल्यो। त्यत्तिकैमा जब उसको छिमेकीले उसलाई रुँदैरहेको देख्यो, छिमेकीले कारण थाहा पाएर उसलाई भन्यो, चिन्ता नगर, एउटा ठुलो ढुङ्गा उठाएर त्यसै सुनको डल्लो गाडेको ठाउँमा राखिदेऊ र त्यसैलाई आफ्नो सुनको डल्लो ठान। जब तिमीले त्यो सुनको डल्लोलाई प्रयोग नै गरेका थिएनौ भने ढुङ्गा र सुनको डल्लोमा के अन्तर? धनको मूल्य त्यसको मालिक बन्नुमा होइन, बरु त्यसलाई उपयोग गर्नुमा हो। साथीहरू, यस कथाले हाम्रो समाजलाई एउटा गहिरो शिक्षा दिन्छ। यदि धनको सही प्रयोग नगर्ने हो भने त्यो ढुङ्गाभन्दा फरक हुँदैन। त्यो लोभीको जस्तै मानसिकता राख्ने मानिसहरू धनलाई केवल सङ्कलन गर्न चाहन्छन्, तर त्यसलाई जीवनको सुधार वा समाजको हितको लागि प्रयोग गर्न चाहँदैन। धन जम्मा गर्नु भनेको नराम्रो कुरा होइन, तर जब त्यो धन केवल राख्ने वस्तु मात्र बन्छ र जीवनलाई सार्थक बनाउन पनि प्रयोग हुँदैन, अनि त्यसको अर्थ समाप्त हुन्छ। यदि तपाईँ हाम्रो सम्पत्ति केवल जमिनमा गाडिएको सुनको डल्लो जस्तै निष्क्रिय रहन्छ भने त्यो सम्पत्ति ढुङ्गाभन्दा मूल्यवान हुँदैन। आजको जमानामा पनि कतिपय मानिसहरू भ्रममा छन् कि धेरै धन भएर मात्र सुरक्षित भइन्छ, तर धन मात्र सुरक्षित भएर के गर्ने यदि त्यो समाजलाई र आफैलाई पनि उपयोग नहुने गरी राखिन्छ भने। त्यसैले मित्रहरू, साँचो सम्पत्ति भनेको ज्ञान, सहयोग र सदुपयोग हो। यदि हामीले आफ्नो सम्पत्ति सही ठाउँमा लगानी गर्यौँ भने हामीले समाजमा परिवर्तन ल्याउन सक्छौँ। जसरी त्यो चोरलाई त्यो लोभी मान्छेको सुन चोर्न सजिलो भयो, त्यसरी नै उपयोग नभएको धन अरूको लागि लोभको वस्तु मात्र हुन जान्छ। यदि हाम्रो सम्पत्ति केवल सङ्ग्रहालयमा राखेको सुन जस्तै निष्क्रिय भयो भने त्यसले हामीलाई केही पनि फाइदा गर्दैन। त्यसैले लोभ गर्ने होइन कि बरु सदुपयोग गरौँ। जीवनको वास्तविक सम्पत्ति धन होइन, त्यसको सही उपयोग गर्नु नै धन हो। साथीहरू, यदि तपाईँलाई यो सन्देश मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोला। धन जम्मा गर्ने कि सदुपयोग गर्ने, तपाईँको विचार के छ? हस्त मित्रहरू, भिडियो पुरै हेरिदिनु भएकोमा यहाँहरू समस्तलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।